सेयर बजारमा यदि तपाईँलाई कसैले यो कम्पनी किन्नुहोस्, त्यो कम्पनी किन्नुहोस्, यो कम्पनी भोलिदेखि बुम हुन्छ, पर्सिदेखि बुम हुन्छ भन्ने कुराहरू गर्छ भने अनि उनीहरूको पेड ग्रुपमा जोइन गर्नको लागि के अरे सजेस्ट गर्छ। यदि तपाईँलाई घाटामा छ भने हामी नाफामा लग्छौँ, यदि तपाईँसँग टाइम छैन भने हामी कम्पनी विश्लेषण गरिदिन्छौँ भन्ने कुराहरू गर्छ भने सुरुमा यो 10-12वटा क्वेसन सोध्न कहिले पनि नभुल्नु होला हैन। मैले यहाँ तपाईँहरूलाई 10-12वटा क्वेसन बनाइदिएको छु। यो क्वेसनहरूबाट चाहिँ तपाईँले कम्पनीहरू कसरी विश्लेषण गर्ने भन्ने कुराको जानकारी पनि पाउन सकिन्छ। अनि अहिलेको सन्दर्भमा नेपाली सेयर बजारमा 100 जना मध्ये 60 जना जति फेक विश्लेषकहरू छन् हैन। फेक कुराहरू गर्ने, ग्रुपहरू बनाएर मान्छेलाई फसाउने त्यस्तो मान्छेहरू धेरै छन्। जस्तै नेपाल फाइनेन्समा पनि त्यस्तै गरेको हो नि त हैन। 1800बाट 2500मा लग्यो, त्यसपछि 10,000 पुग्छ, 5,000 पुग्छ भनेर अहिलेको सन्दर्भमा 600-700मा छन् त्यो एनएफएक्स भन्ने कम्पनी हैन। त्यस्तो नहुनको लागि चाहिँ तपाईँले यो क्वेसनहरू सोध्नु होला, उनीहरूबाट कस्तो जवाब आउँछ, त्यसपछि तपाईँ आफैलाई थाहा हुन्छ कि कम्पनी किन्नुपर्ने हो कि किन्नु नपर्ने हो भनेर। सुरुमा यदि तपाईँलाई कसैले कुनै कम्पनी सजेस्ट गर्छ भने यो कम्पनी के साँच्चीकै राम्रो छ, तपाईँले विश्लेषण गर्नुभएको छ भनेर सोध्नु होला। अनि उसले भन्छ अँ मैले विश्लेषण गरेको छु भन्छन् हैन। अनि यो यदि तपाईँले विश्लेषण गरेको छ भने यो कम्पनी ढिलो वृद्धि हुने खालको कम्पनी हो कि छिटो वृद्धि हुने खालको कम्पनी हो कि साइक्लिकल खालको हो कि त्यो कुरा सोध्नु होला हैन। अनि त्यसपछि उसले स्योर तपाईँलाई भन्छ कि छिटो वृद्धि हुने कम्पनी हो भन्छ भने कति छिटो त, कति भोलि नै बढ्छ कि पर्सि नै बढ्छ कि एक वर्षपछि मात्रै बढ्छ कि 6 महिनापछि मात्रै बढ्छ कि भन्ने कुराहरू सोध्नु होला। त्यसपछि आम्दानी कस्तो रहेको छ यो कम्पनीमा, यो कम्पनीले नाफा कमाइरहेको छ कि छैन, इन्कम गरिरहेको छ कि छैन भनेर पनि सोध्नु होला। अनि यो कम्पनी भोलि नै किन्नको लागि चाहिँ यो कम्पनीमा के छ त, त्यस्तो कम्पनी बाई गर्नको लागि केले बाई गर्न लायकको बनाउँछ भनेर पनि सोध्नु होला। अनि बजारको अवस्था कस्तो छ, जस्तै होटल सेक्टरको कम्पनी किन्न के अरे सजेस्ट गर्छ, अनि त्यसपछि ब्याङ्किङ सेक्टरको सजेस्ट गर्छ, अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङको सजेस्ट गर्छ, माइक्रो फाइनेन्सको सजेस्ट गर्छ भने अहिलेको अवस्थामा त्यो सेक्टरमा टेक्निकल्ली कस्तो छन्, सरकारको नीतिगत रूपमा त्यो सेक्टरलाई कसरी हेरिरहेको छन्, त्यो कुराहरू पनि सोध्नु होला। किनकि अहिलेको सन्दर्भमा ब्याङ्किङ सेक्टरमा एनपिएल बढिरहेको छन्, अनि होटल सेक्टरको कुरा गर्नुहुन्छ भने के अरे टुरिस्टको फ्लो त्यति धेरै छैन हैन। अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङको कुरा गर्नुहुन्छ भने धेरै नै कुराहरू छ, त्यसमा पनि कम्पनीले त्यति सोचे जस्तो नाफा गर्न सकिरहेको छैन। विकास हुन लागेको देशमा पनि त्यो कुराहरूले म्यानुफ्याक्चरिङ प्रोसेसिङको नभए फ्युचर त राम्रो छ नि हैन। नेपालमा सिमेन्टको कुराहरू धेरै माग हुनसक्छ, किनकि सडक बनाउन बाँकी छ, बिल्डिङ बनाउन बाँकी छ, हरेक कुराहरू छ नि त त्यसमा हो। अहिलेको सन्दर्भमा बजारको अवस्था कस्तो छ भनेर पनि सोध्नु होला। अनि हाल कम्पनीले नफा कमाइरहेको छ कि छैन, कम्पनी प्रफिटमा छ कि लसमा छ भनेर पनि सोध्नु होला। यदि कम्पनीले नफा कमाइरहेको छन् भने तपाईँलाई उसले कम्पनीको ब्यालेन्स सिटमा प्रफिट एन्ड लस एकाउन्टमा गएर देखाउँछन् हैन, त्यो कुराहरू पनि सोध्नु होला। अनि कम्पनीको विस्तार कहाँ भइरहेको छ, जस्तै कुनै होटल कम्पनी, होटल सेक्टरको एउटा कम्पनी तपाईँले किन्न सुझाउँछ भने त्यो कम्पनीको पहिला काठमाडौँतिर पनि एउटा होटल छ अनि पोखरातिर होटल बनाउँदै छ भने त्यो राम्रो कुरा भयो। त्यो कम्पनीले जस्तै सोल्टी होटलको कुरा गरौँ न, सोल्टी होटलले अर्को पनि होटल खोल्न लागेको होला, अर्को ठाउँमा पनि रेस्टुरेन्ट खोल्न लागेको होला, त्यो कुराहरू पनि सोध्नु होला हैन। ब्याङ्कको कुरा हो भने ब्याङ्कमा के अरू ठाउँमा पनि ब्रान्चहरू विस्तार गरिरहेको होला यो कम्पनीले, यो ब्याङ्कले, अनि यो ब्याङ्कले के अरू ब्याङ्कहरूले भन्दा के नयाँ कुरा, नयाँ स्ट्राटेजी अपनाउन लागेको होला भनेर पनि सोध्नु होला। अनि मेन कुरा चाहिँ ऋणको अवस्था कस्तो छ त त्यो कम्पनीमा, कम्पनी ऋणमा डुबेको छ कि कम्पनीसँग ऋणै छैन कि, कम्पनीमा ऋणको अवस्था कस्तो छ भनेर पनि सोध्नु होला। अनि कम्पनीले यदि तपाईँलाई भोलि नै बुम बुम त्यस्तो भन्ने कुराहरू छ भने त्यो भित्र चाहिँ किन किन्ने, किन त्यो बुम बुम हुने त, जस्तै राइट सेयर इस्यु गर्न लागेको छन् कि पब्लिकबाट पैसा उठाउनको लागि राइट सेयर इस्यु गर्न लागेको छन् कि एपिओ फर्दर पब्लिक अफरिङ गर्न लागेको छन् कि भनेर पनि सोध्नु होला। जस्तै ब्याङ्कमा काम गर्ने कर्मचारीले, होटलमा काम गर्ने म्यानेजरले, अनि त्यसपछि होटलको ओनरले, अनि त्यसपछि माइक्रो फाइनेन्स त्यस्तो सिमेन्ट कम्पनीतिर काम गर्ने मान्छेहरूले त्यही कम्पनीमा काम गर्ने कर्मचारीहरूले त्यसको सेयर किनिरहेको छ कि तपाईँलाई कतै त्यस्तो इन्साइडर इन्फर्मेसनहरू छन् कि भनेर पनि सोध्नु होला हैन। यदि यो नेपाली सेयर बजारमा प्रायः जसो सबै बजारमा यो इलिगल कुरा हो हैन, तर त्यस्तो कुराहरू थाहा पायो भने चाहिँ तपाईँलाई त्यो कम्पनीको बारेमा अलिकति छिटो थाहा भयो भने यसमा प्रफिट हुने चान्सेस ज्यादा रहेको हुन्छन्। अनि आउने वर्षको लागि नेप्सेको अनुमानहरू के के छन्, त्यो कम्पनीको अनुमानहरू के के छन्, त्यो कम्पनीले कस्तो स्ट्राटेजी अपनाउन गइरहेको छन् भनेर पनि सोध्नु होला। जस्तै अब नेप्सेमा नीतिगत रूपमा कुनै चेन्जेसहरू ल्याउन लागेको छन् कि, जस्तै ब्याङ्किङ सेक्टरको कुरा गर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा नीतिगत रूपमा नै एनपिएल घटाउनको लागि के गरिरहेको छन्, अनि सिमेन्ट कम्पनीहरू जस्तै अरू कम्पनीहरूको छ भने, म्यानुफ्याक्चरिङ प्रोसेसिङ कम्पनीहरूको छ भने सरकारले चाहिँ ठुलो ठुलो हाइवेहरू बनाइरहेको छन् कि हाइवे बनाउनको लागि त्यही कम्पनीको सिमेन्टहरू चलाइरहेको छन् कि, त्यो कुराहरू पनि सोध्नु होला। अनि त्यसपछि होटल इन्डस्ट्रीको कुरा छ भने होटल इन्डस्ट्रीमा के भोलिको दिनमा नेपालमा चाहिँ टुरिस्टलाई धेरै नै प्रायोरिटी दिन लागेको हो र टुरिस्ट भित्र आउनको लागि नेपालले कस्तो कस्तो स्ट्राटेजीहरू बनाइरहेको छन् हो, त्यस्तो त्यस्तो कुराहरू सोध्नु होला। यदि त्यो यो सबै 11-12वटा कुराको तपाईँलाई मजाले उसले एन्सर दिन्छ भने कम्पनी किन्ने बारेमा सोच्न सकिन्छ, तपाईँ आफैले पनि विश्लेषण गर्नुपर्ने हुन्छ। यदि उसले त्यस्तो त्यस्तै हो, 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 त्यस्तो त्यस्तै हो भन्छ भने चाहिँ यो कम्पनीबाट, त्यस्तो कम्पनीबाट, उसले सजेस्ट गरेको कम्पनीबाट टाढै बस्नु होला।
किनकि सेयर बजार भनेको यो भनेको गेम अफ प्रोबाबिलिटी मात्रै हो, यो भनेको सम्भावनाको खेल मात्रै हो। कसैलाई पनि थाहा हुँदैन भोलि मार्केट माथि जान्छ, भोलि मार्केट तल जान्छ भनेर। तर कसै कसैले चाहिँ कुनै ब्याङ्कको प्रफिट र लसको एकाउन्ट नै हेर्दैन, अनि ब्यालेन्स सिटै हेर्दैन, कम्पनीको न्युजहरू पनि हेर्दैन, कम्पनीले कस्तो स्ट्राटेजी अपनाउन लागेको छन् त्यो कुराहरू पनि हेर्दैन हैन। जस्ट विश्लेषण बन्यो, ग्रुपमा के अरे सबैलाई जोइन गरायो, उनीहरूको पैसा उठायो, त्यस्तै तरिकाले जान्छन् क्या हो। त्यही भएको कारणले यो क्वेसनहरू चाहिँ कहिले पनि सोध्नलाई कहिले पनि नभुल्नु होला। हस् त आजको भिडियो यति नै रहेको थियो, अर्को भिडियोमा हामी फेरि भेटौँला। यदि भिडियो इन्फर्मेटिभ लाग्छ भने तपाईँहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ युट्युबमा अनि पेजमा फलो गर्न सकिन्छ। Thank you, bye bye.